नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी कोरोना भाइरसले नेपालसहित विश्वमै पारेको असर र प्रभावसँगै नेपाली राजनीतिमा पछिल्लो समय देखिएको बहसको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी नेपालमा कोरोना संक्रमणको अवस्थाका विषयमा चर्चा गर्दैछौँ। मङ्गलबारसम्म नेपालमा कोरोना भाइरसका 316 जना थप संक्रमित देखिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 71 महिला र 245 पुरुष गरी 316 जना संक्रमित मङ्गलबार थपिएका छन्। मङ्गलबारसम्म कोरोना संक्रमितको संख्या 13,564 पुगेको छ, जसमा महिला 1657 र पुरुष 11,907 रहेका छन्। मङ्गलबार सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 121 जनामा संक्रमण देखिएको छ। त्यहाँ 2457 जना कुल संक्रमित छन्। यस्तै प्रदेश नम्बर 5 मा मङ्गलबार 47 जना गरी 3807 जना संक्रमित छन्। प्रदेश नम्बर 2 मा मङ्गलबार 82 गरी कुल 3794, गण्डकी प्रदेशमा मङ्गलबार 25 सहित 1017, कर्णाली प्रदेशमा मङ्गलबार 13 थप गरी 1436 जना संक्रमित बनेका छन्। यस्तै प्रदेश नम्बर 1 मा मङ्गलबार 12 गरी कुल 595 र बागमती प्रदेशमा 16 गरी कुल 428 जना संक्रमित बनेका छन्। PCR विधिबाट पछिल्लो 24 घण्टामा 4711 जनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म PCR विधिबाट 2,28,341 जनाको परीक्षण भएको छ। यस्तै RDT विधिबाट मङ्गलबारसम्म 2,97,871 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 53,070 जना रहेका छन्। देशका विभिन्न अस्पतालमा 10,341 जना आइसोलेसनमा उपचाररत छन्। मङ्गलबार 9 महिला र 51 पुरुष गरी 60 जना डिस्चार्ज भएका छन्। यो सँगै आजसम्म कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज हुनेको संख्या 3194 पुगेको छ। कार्यक्रमको सुरुको खण्डमा नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय।
71 महिला र 245 पुरुष गरी 316 जना हुनुहुन्छ र कुल जम्मा 1657 महिला र 11,907 पुरुष गरी जम्मा 13,564 जना सङ्क्रमित हुनुभएको छ। र सङ्क्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश 1 मा जम्मा 595 जना र आजको 12 जना, प्रदेश 2 मा 3794 जना र आजको 82 जना, बागमती प्रदेशमा जम्मा 428 जना र आजको 16 जना, गण्डकी प्रदेशमा जम्मा 1017 जना र आजको 25 जना, प्रदेश 5 मा जम्मा 3807 जना र आजको 47 जना, कर्णाली प्रदेशमा जम्मा 1466 र आज 13 जना, सुदूरपश्चिम प्रदेशमा जम्मा 2457 र आजको 121 जना हुनुहुन्छ र यसो गर्दा जम्मा 13,564 र आजको 316। र 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2 मा महोत्तरी, रौतहट र सर्लाही सहित 3 जिल्ला, प्रदेश 5 मा कपिलवस्तु र दाङ गरी 2 जिल्ला, कर्णाली प्रदेशमा दैलेख र सुदूरपश्चिम प्रदेशमा कैलाली छ। विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा 4711 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 53,070 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 10,341 छ। कोभिड-19बाट सङ्क्रमणमुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 पुरुष, आइसोलेसन सेन्टर पिपरा कोहलपुर बाँके जिल्लाबाट 1 पुरुष, अल्पाइन नर्सिङ सर्लाही जिल्लाबाट 15 पुरुष, साई कृष्ण आइसोलेसन सप्तरी जिल्लाबाट 15 पुरुष, गण्डक अस्पताल पर्सा जिल्लाबाट 2 पुरुष, जलेश्वर अस्पताल महोत्तरीबाट 4 पुरुष, कोशी अस्पतालबाट झापाका 4 महिला र 2 पुरुष, मोरङ जिल्लाबाट 3 महिला र 2 पुरुष, पाथर जिल्लाका 1 महिला, सुनसरी जिल्लाका 1 महिला 1 पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट मोरङका 8 पुरुष, आजको डिस्चार्ज हुनुहुने 9 महिला र 51 पुरुष गरी जम्मा 60 जना र आजसम्म डिस्चार्ज हुनुहुने महिला 277 र पुरुष 2917 गरी 3194 जना हुनुहुन्छ।
सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गरेसँगै कोरोनाको सन्तास झन बढेको छ। लकडाउन गर्नुपर्ने बेलामा खोलेको र लकडाउन नगर्नुपर्ने बेलामा लकडाउन गरेको भनेर सरकारको आलोचना समेत हुन थालेको छ। नेपाल अहिले कोरोना महामारीको उच्च जोखिममा पुग्न लागेको भनेर सरकारको आलोचनाकै बीच सरकारले काठमाडौँ आउन झन खुल्ला गरिदिएको छ। काठमाडौँ लगायतका स्थानको स्थानीय तह र प्रहरीको अनुमतिमा अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्ने शर्तसहित सरकारले आवत जावतलाई झन खुकुलो बनाइदिएको छ, जसका कारण संक्रमणको जोखिम झन बढ्न सक्ने चिन्ता सुरु भएको छ। सरकारले क्वारेन्टिनमा आवश्यक सेवा तथा वस्तु पुर्याउन चाहने संस्थाका लागि हवाई उडान गर्न दिने समेत निर्णय गरेको छ। तर साउन 7 गतेसम्म भने अन्तर्राष्ट्रिय उडान र अन्तर्राष्ट्रिय सीमा बन्द गर्ने निर्णय यथावत राखेको छ। विदेशबाट आउने सीमा नाका बन्द गर्ने यसअघिकै निर्णय यथावत राख्ने निर्णय गरेको सरकारको पछिल्लो निर्णयबाट संक्रमणको दर झन बढ्न सक्ने चिन्ता सुरु भएको छ। कार्यक्रमको अबको खण्डमा भने सरकारले गरेको पछिल्लो निर्णयको यो विषय।
क्वारेन्टाइनहरूमा विभिन्न सङ्घ संस्थाहरूबाट स्वास्थ्य सामग्रीहरू उपहार स्वरूप दिने गर्नलाई जाँदाखेरि क्वारेन्टाइनमा जानुपर्ने र सङ्क्रमण हुन सक्ने भएको हुनाले त्यसलाई व्यवस्था गरिदिन अनुरोध भइआएको थियो। त्यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नै ती सामग्रीहरू दिएर त्यो मार्फत पठाउन सकिने गरी गरेको छ र आफै गएर बुझाउन जाने, आफै जाने भन्ने भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति लिएर मात्रै जान सक्ने व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाने व्यक्तिहरूको चेक गर्नको लागि डिपार्चर लन्जमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने सहजीकरण गरिदिने व्यवस्था भएको छ। त्यस्तै गरी एयरपोर्टमा काम गर्ने लोडर लगायत चेक इनमा काम गर्ने कर्मचारीहरूको लागि स्वास्थ्य सुरक्षा सामग्रीहरू दुई जोरका दरले उपलब्ध गराउने र ती चाहिँ मल्टिपल युज गर्न सकिने गरेका सामग्रीहरू हुने व्यवस्था मिलाइएको छ। त्यस्तै गरी हवाई मार्गबाट र वा स्थलमार्गबाट उपत्यकाभित्र आउने व्यक्तिले आफ्नो घरमा क्वारेन्टाइन बस्न चाहेमा स्थानीय तहको वडाको र प्रहरीको सिफारिस भएमा होम क्वारेन्टाइन बस्न दिने गरी व्यवस्था अनुमति दिन सक्ने व्यवस्था भएको छ। त्यस्तै यसको लागि मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाउने भन्ने निर्देशन भएको छ। सानातिना परीक्षा हुने, यो भाषा परीक्षा लगायत अन्य परीक्षाहरू हुने र यो उद्योग व्यवसायहरू सञ्चालन गर्दाखेरि त्यहाँ जाने कर्मचारीहरूले पालना गर्नुपर्ने, उपभोक्ताहरूले पालना गर्नुपर्ने मापदण्डहरू लागू गर्न अघिल्लो बैठकबाटै निर्देशन गरिएको थियो। तर अहिले अलि भिडभाड र त्यो मापदण्ड पालना भएको नदेखेको हुनाले त्यसको लागि चाहिँ आवश्यक मापदण्ड लागू गर्ने भन्ने व्यवस्था भएको छ र त्यसलाई कडाइको साथ पालना गराउने भन्ने पनि निर्णय भएको छ। यस्तै गरी नेपाली आमा बाबु र बच्चा चाहिँ विदेशी पासपोर्ट भएको लाई ल्याउनलाई अहिलेको व्यवस्थाले कभर नगरेको हुनाले र भिसाको सहजीकरणको लागि यो प्रस्ताव चाहिँ नेपाल सरकार मन्त्री परिषदमा लैजाने भन्ने सहमति भएको छ। अहिले आज भएका विषयहरू चाहिँ यही उसमा केन्द्रित छन् र जुन जुन विषयहरूमा यहाँ अप्ठ्यारो परेको थियो, जुन जुन समस्या देखिएको थियो, त्यो समस्याहरूलाई फुकाउनको लागि यहाँ छलफल गरेर यी किसिमका चाहिँ निर्णयहरू भएका छन्।
कोरोना महामारीसँगै नेपालमा अहिले सलहकिराले पनि विपत्तिको अवस्था सिर्जना गरेको छ। सरकारी संयन्त्रले सलहकिरा नेपालमा नआउने प्रतिवेदन दिएपछि मक्ख बनेर बसेको सरकारले सलहकिरा देशभरका 24 जिल्लामा पुगिसकेपछि बल्ल नियन्त्रणको योजना बनाउन थालेको छ। अझै पनि विज्ञहरूले सलहकिराले नेपालमा प्रकोपको रूप नलिने बताइरहेका छन्, तर ती तिनै विज्ञ हुन् जसले नेपालमा सलहकिरा आउँदैन भनेर प्रतिवेदन तयार गरेका थिए। कोरोना र सलहकिरा जस्ता प्राकृतिक विपत्तिको सामना गरिरहेको नेपालमा राजनीति भने गिजुलिएको छ। नेकपाको स्थायी कमिटी बैठक जारी छ, जुन बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएको समाचार सार्वजनिक भएको छ। नेकपाका अर्का अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्रीको राजीनामा मागेको विषयले नेकपाभित्र मात्र होइन, आन्तरिक राजनीति समेत तरङ्गित बनेको छ। प्राकृतिक विपत्ति सामना गर्नुपर्ने बेलामा सरकार परिवर्तन गर्न लागेको भनेर आलोचना हुन थाले पनि नेकपा स्थायी कमिटीमा भने यी र यस्तै विषयमा छलफल भइरहेको छ। के भयो नेकपाको मंगलबार बसेको स्थायी कमिटी बैठकको छलफल? अबको क्रममा त्यही विषय।
यसभन्दा अगाडि निर्धारित कार्यसूचीभन्दा भिन्न कार्यसूचीमा छलफल भयो। योभन्दा अगाडि तपाईहरूलाई थाहा छ, नेपालको सीमा अतिक्रमण र सीमा सम्बन्धी मुद्दाहरूमा छलफल केन्द्रित भएको थियो। त्यस पछाडि कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार र त्यससँग जोडिएका अन्य सरकारका विषयहरूमा छलफल गर्ने एजेन्डा थियो। त्यस पछाडि पार्टी र सरकारको समीक्षा, एमसीसी र विविध गरेर हाम्रो कार्यसूची निर्धारित गरिएको थियो। आज त्यसअनुसार सीमा अतिक्रमणको बारेमा बोल्न बाँकी वक्ताहरूले, केही वक्ताहरूले बोल्ने, त्यसपछि कोभिडसँग सम्बन्धित विषयमा छलफलको प्रक्रिया अगाडि बढाउने भन्ने समझदारी थियो। तर यस बीचमा केही अन्य विषयमा पनि पार्टीमा छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेर आजको स्थायी कमिटीले अर्को दुईवटा विषयमा छलफल गर्यो। एउटा जननेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसरमा
हात अगाडि आयो के।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्नो सरकार हटाउन खोजेको, भारतसँग सम्बन्धित विषयहरू बोल्नुभएको र पार्टीका पनि नेताहरूको संलग्नताको सन्दर्भमा पनि चर्चा भइरहेको सन्दर्भमा त्यस विषयमा स्पष्ट हुनुपर्ने आवश्यकता महसुस गरेर आज एउटा त्यो विषयमा छलफल भयो। र दोस्रो, दुई दिन अगाडि निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नेकपा एमाले नाम गरेको नयाँ पार्टी दर्ता गर्न आवेदन दर्ता भएको कुरा पनि सुन्नमा आयो। त्यो सन्दर्भमा हाम्रो पार्टीको कुनै नेता कार्यकर्ताहरूको संलग्नता छ छैन भन्ने पनि प्रश्न उठेर स्पष्ट हुन आवश्यक महसुस गरेर त्यो विषयमा पनि आज छलफलको प्रक्रिया अगाडि बढ्यो। यसरी यो दुईटा विषयमा आज प्रश्न हुनु पर्यो भनेर अध्यक्ष कमरेड प्रचण्डले विषयवस्तु प्रवेश गराइसक्नु भएपछि कमरेड केपी शर्मा ओलीले आफ्ना विचारहरू राख्नुभयो र यसरी आजको बैठकमा यी विषयमा 18 जना स्थायी कमिटीका कमरेडहरूले छलफलमा भाग लिनुभयो। जसअनुसार comrade KP Sharma Oli, comrade Prachanda, comrade Jhalanath Khanal, comrade Madhav Nepal, comrade Bamdev Gautam, म आफै Narayan Kaji Shrestha, comrade Beduram Bhusal, comrade Ashtalakshmi Shakya, comrade Mukund Neupane, comrade Bhim Rawal, comrade Raghuji Pant, comrade Yuvraj Gyawali, comrade Ganesh Shah, comrade Surendra Pandey, comrade Janardan Sharma, comrade Pampha Bhusal, comrade Gokarna Bista र कमरेड भीम आचार्य।
नेकपाभित्रको शक्ति सङ्घर्ष कायम रहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयक र नेपालको अध्यावधिक नक्साका कारण भारतले आफूलाई हटाउन लागि परेको भनेर सार्वजनिक रूपमै वक्तव्य जारी गरेपछि थप आशंका बढेको छ। प्रधानमन्त्रीको तहबाट आफूलाई हटाउन विदेशी शक्ति लागेको दावी गरिएपछि त्यसको प्रमाण समेत स्थायी कमिटी बैठकमा मागिएका समाचारहरू पनि आइरहेका छन्। प्रधानमन्त्री वा पार्टी अध्यक्ष एउटा मात्रै पदको नेतृत्व गर्न प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पार्टीभित्रबाटै दबाव सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्रीको राजीनामा मागेको छैन। प्रतिपक्षी दल मौन बसेको तर आफ्नै दलले राजीनामा माग्ने अवस्था सिर्जना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समस्या आउन सक्ने आकलन सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि नेपाल सहित विश्वमै महामारीको रूपमा अघि बढिरहेको कोरोना भाइरस, नेपालको अन्य समसामयिक राजनीतिका विषयमा तयार भएको थप सामग्री लिएर उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा कोरोना भाइरसको बढ्दो प्रभाव र नेपाली राजनीतिका अन्य समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले केही समय अघि संसदमा पेश गरेको र पारित हुने क्रममा रहेको नागरिकता विधेयकको विरोधमा मधेस केन्द्रित दल जनता समाजवादी पार्टी सडक सङ्घर्ष सुरु गरेको छ। मंगलबार जनता समाजवादी पार्टीका नेताहरूले विरोध प्रदर्शन समेत गरेका छन्। विदेशी बुहारीलाई नेपाली पुरुषसँग विवाह गरेको 7 वर्षसम्म नेपालमा स्थायी रूपले बसोबास गरी विदेशी नागरिकता त्यागेको प्रमाण पेश गरेपछि मात्रै नेपाली अङ्गीकृत नागरिकता दिने व्यवस्था सहितको नागरिकता विधेयक संसदमा पारित हुने क्रममा पुगेपछि जनता समाजवादी पार्टी विरोधमा उत्रिएको छ।
जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। विभेदकारी प्रावधान खारेज गर, लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर, अन्तर्राष्ट्रिय महासन्धिहरूको पालना गर, नागरिकतालाई निरन्तरता दे, नागरिकतामा लैङ्गिक समानता पहिचानको आधारमा नागरिकता दे, लैङ्गिक पहिचानको आधारमा लैङ्गिक विभेद अन्त्य गर, अन्तर्राष्ट्रिय महासन्धिहरूको पालना गर, अन्तर्राष्ट्रिय महासन्धिहरूको पालना गर। नागरिकता विधेयकको विभेदकारी प्रावधान खारेज गर, नागरिकता विधेयकको विभेदकारी प्रावधान खारेज गर। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। नागरिकतामा लैङ्गिक समानता कायम गर।
नागरिकतालाई निरन्तरता दे. गोर्खा सेनाको नागरिकतालाई निरन्तरता दे. नागरिकतामा लैङ्गिक लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर, नागरिकतामा लैङ्गिक समानता कायम गर।
सरकारले नेपालमा मौजुदा रहेको नागरिकता विधेयकमा संशोधन गर्न भन्दै 2 वर्षअघि संसदमा नागरिकता विधेयक दर्ता गरेको थियो। तर अङ्गीकृत नागरिकताका विषयमा सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्ष दलका बीचमा सहमति कायम हुन नसक्दा 22 महिना विधेयक अल्मलिएको थियो। नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलालाई कहिले र कस्तो प्रकारको नागरिकता दिने भन्ने विषयमा प्रमुख राजनीतिक दलका बीचमा सहमति कायम हुन सकेको थिएन। नेपाली काङ्ग्रेस सहितका अन्य दलले मौजुदा कानुन अनुसारको व्यवस्था अर्थात् विवाह गरेर नेपाल आएपछि विदेशी नागरिकता त्यागेको प्रमाण पेश गरेपछि अङ्गीकृत नागरिकता दिनुपर्ने पक्षमा वकालत गर्दै आएका छन्। तर सत्तारूढ दल नेकपाले भने केही समयपछि मात्रै नागरिकता दिनुपर्ने भन्दै आएको थियो। यसबाहेक प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको समेत केन्द्रीय समिति बैठक बसेको छ। आगामी फागुनका लागि निर्धारित काङ्ग्रेसको महाधिवेशन कोरोनाका कारण प्रभावित बनेपछि आन्तरिक कार्यतालिका सच्याउन काङ्ग्रेसको केन्द्रीय समिति बैठक बोलाइएको हो। काङ्ग्रेसले महाधिवेशन बाहेक अन्य राजनीतिक विषयमाथि समेत केन्द्रीय समिति बैठकमा छलफल गर्ने एजेन्डा बनाएको छ।
विदेशमा रहेका नेपालीहरूलाई उद्धार गर्ने विषयदेखि नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन गर्ने दायित्वसम्म यी विषयहरूमा निरन्तर केन्द्रीय कार्य समितिको बैठक बस्दै आएको छ। कोरोनाको प्रतिकूलतासँग जुझ्दै सामाजिक दूरी, भौतिक रूपमा गरिने दूरी जसलाई सामाजिक दूरी भन्ने प्रचलन छ त्यसलाई राखेर नेपाली कङ्ग्रेसले वैशाखको 17 गते पहिलो केन्द्रीय समितिको बैठक बसेको थियो। त्यस्तै जेठको 17 गते अर्को बैठक, जेठको 26 गते अर्को बैठक र आज असारको 16 गते हामी कोरोनाको प्रतिकूलताको बीचमा पनि केन्द्रीय कार्य समितिको चौथो बैठक बसिरहेका छौँ। बैठकमा नेपाली कङ्ग्रेस पार्टीको 76 साल माघ 29 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्धारण गरेको समायोजन र क्रियाशील संस्था वितरणको कार्यतालिकालाई संशोधन गर्ने विषय र 76 साल माघ 13 गते बसेको बैठकले निर्धारण गरेको अधिवेशनका प्रक्रियाहरूको कार्यतालिकालाई संशोधन गर्ने विषय छलफलको क्रममा छ। बैठकमा नागरिकता विधेयकसँग सम्बन्धित विषयमा पनि संसदीय समितिबाट जे पारित भएको छ त्यस सम्बन्धमा पनि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक मार्फत धारणा निर्माण गर्नका लागि छलफल भइरहेको छ। केन्द्रीय कार्य समितिको बैठकमा नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले यी प्रस्तावहरू प्रस्तुत गरिसकेपछि केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडु, डाक्टर मिनेन्द्र रिजाल, सुजाता कोइराला, महेश आचार्य, पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाले बोलिसक्नु भएको छ र अहिले पार्टीका केन्द्रीय सदस्य धनराज गुरुङले आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको यो बैठक बस्दै गर्दाखेरि, छलफलमा आउँदै गर्दाखेरि यसबीचमा यी विषयहरूका अलावा सम्माननीय प्रधानमन्त्रीजीले केही दिन अगाडि गर्नुभएको टिप्पणीको बारेमा पनि छलफलहरू साथीहरूले आफ्नो विचारहरू राखिरहनु भएको छ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाटै पार्टीको प्रवक्ताले कहिले विज्ञप्ति मार्फत, कहिले ट्विट मार्फत, कहिले खुला अभिव्यक्ति मार्फत हामीले धारणा राख्ने चलन छ, यहाँहरू जान्नुहुन्छ र त्यस क्रममा प्रधानमन्त्रीजीको टिप्पणी उप पार्टीको टिप्पणी ट्विट मार्फत, प्रवक्ताको ट्विट मार्फत आएकै छ। आज थप तपाईँहरू मार्फत म राख्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको जे गरिमा हो त्यो गरिमालाई सुरुवातका दिनदेखि नै उच्च गरिमालाई बुझ्नु भएन। सम्माननीय प्रधानमन्त्री भनेर सम्मानपूर्वक प्रतिपक्षले प्रतिकूल राजनीतिक परिस्थितिहरू सबै अनुकूलतामा बदलिसकेर मुलुक उहाँले सम्हालेको बेला मुलुकले समृद्धिको दिशामा गतिशील ढङ्गले जानुपर्छ भनेर जिम्मेवार ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गरी आएकै पनि हो। उहाँलाई सामान्य बहुमत मात्रै होइन, दुई तिहाईको बहुमत एउटा मधेस केन्द्रीय दललाई गाँसिसकेपछि त्यो पनि प्राप्त भएको हो। तर सबै अनुकूलताहरूलाई प्रतिकूलतामा क्रमशः क्रमशः उहाँले बदल्दै जानुभयो। त्यसका बावजुद पनि सबै मुद्दाहरूलाई कोरोनाको प्रतिकूलता सुरु भएपछि सबै मुद्दाहरूलाई थाती राखेर हामीले सरकारलाई सरकारमा सँगै नरहेर पनि सरकार सङ्कटमा साथ दिएर सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने धारणा नेपाली कङ्ग्रेस पार्टीले राख्यो, राख्दै आयो। तर त्यसको बावजुद पनि त्यस बीचमा स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा भ्रष्टाचारका कुरा, राजनीतिक दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल विभाजन गर्न मिल्ने खालको अध्यादेश, प्रतिपक्षी दलको नेतालाई सहभागिता बेगर निर्णय गर्न सकिने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सांसद अपहरणमा उहाँकै पार्टीका सदस्यहरूको संलग्नता रहेको घटना, यावत घटनाहरू भइसकेपछि प्रधानमन्त्रीजीले मुख्य मूल विषय मुलुकको जे हो त्यसबाट ध्यान डाइभर्ट गर्नुभयो र अन्ततः प्रधानमन्त्रीजी आलोचित बन्नतर्फ लाग्नुभयो। त्यसका बावजुद, यी सबै विषयका बावजुद पनि फेरि जब नक्साको प्रकरण आयो, नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको जेठको 17 गते बसेको बैठकले हामीले संस्थागत रूपले नै निर्णय गऱ्यौँ र हामी यो नक्साको विषय न प्रधानमन्त्रीजीको विषय हो न प्रतिपक्षको विषय हो, यो सिङ्गो देशको विषय हो। त्यसैले हामीले नक्साको सन्दर्भमा सर्वसम्मतिले संस्थागत निर्णयका साथ हामी उभ्यौँ, जबकि त्यो बेलामा सत्तारूढ पार्टीले पनि कुनै संस्थागत निर्णय गरेको थिएन।
प्रमुख राजनैतिक दलहरूका बीचमा राजनैतिक बहस भइरहेका बेला कोरोनाले भने महामारीको रूप लिन सक्ने चिन्ता सुरु भएको छ। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले क्वारेन्टिनको मापदण्ड सुधार गर्दै PCR परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। काङ्ग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यान आकर्षण गराएका छन्। क्वारेन्टिन मापदण्ड अनुसार नरहेको, PCR परीक्षणले व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीहरूले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा काङ्ग्रेसले ध्यान आकर्षण गराएको छ। डाक्टर महतको नेतृत्वमा काङ्ग्रेस केन्द्रीय सदस्यहरू NP Saud, Mohan Bahadur Basnet, doctor Chandra Bhandari र गगन कुमार थापा लगायतका नेताहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले कोरोना रोकथाम र उपचारका लागि अहिलेसम्म 10 अर्ब खर्च गरेको विवरण सार्वजनिक गरेको भए पनि सरकार आफैले बनाएको क्वारेन्टाइन मापदण्ड अनुसारका क्वारेन्टाइन बन्न सकेका छैनन्। सरकारले व्यवस्थित क्वारेन्टाइन बनाउने दावी गरेको भए पनि देशका विभिन्न स्थानमा क्वारेन्टाइनमा रहेका व्यक्तिले आत्महत्या गर्नेदेखि उपचारका नाममा आइसोलेसनमा रहेका व्यक्तिको उपचार नपाएर मृत्यु हुने अवस्थामा आइपुगेपछि सरकारको चौतर्फी विरोध भइरहेको छ।
क्वारेन्टाइन केन्द्रहरू चाहिँ मापदण्ड अनुसार नचलेका कुराहरू, यो PCR टेस्टिङले व्यापकता नपाएको कुराहरू, त्यस्तै गरेर अन्य स्वास्थ्य समस्याबाट पीडित नागरिकहरूले चाहिँ सेवा जुन नपाएका कुराहरू, त्यस्तै गरेर यो स्वास्थ्य सुरक्षा सामग्रीको यथेष्ट प्रबन्ध नभएका कुराहरू र यो जुन खरिदमा पनि अपारदर्शिता भन्ने जुन सार्वजनिक भएको छ, दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू आएका छन्। त्यस्तै गरेर यो आउने समयमा अझ स्थिति कसरी चाहिँ बढ्ने हो त्यसबारेमा पनि उहाँहरूको ध्यानाकर्षण गरायौँ र उहाँहरूको के गर्दै हुनुहुन्छ र उहाँहरूको दृष्टिकोण के छ भन्ने विषयमा पनि हामी ध्यानाकर्षण गरायौँ र केन्द्रले चाहिँ स्थानीय तहलाई पैसा नदिएको कुराहरू, क्वारेन्टाइन केन्द्रहरू चाहिँ ती आफ्नै साधनबाट चलाउनु पर्ने स्थिति, यी तमाम विषयलाई हामीले उठायौँ। मन्त्रीजीले हामीले हुनेसम्म कोसिस गर्दैछौँ, पारदर्शी हुने कोसिस गर्दैछौँ, सँगसँगै यो टेस्टिङ बढाउने पनि कोसिस गरिराखेका छौँ र उहाँहरूको भनाइअनुसार यो अगस्त 5-6 सम्म 80,000सम्म यो बढी नै सङ्क्रमित भयो भने 80,000सम्म सङ्क्रमित हुन सक्ने उहाँहरूको चाहिँ प्रोजेक्सन रहेछ, प्रक्षेपण रहेछ। त्यस्तो अवस्थामा यो जुन अन्यल छ, आत्महत्या चाहिँ डबल भयो भन्ने आएको छ, सुत्केरी महिलाहरू उपचार नपाएर चाहिँ मृत्यु डबल भइराख्या भन्ने आएका छन्। यी तमाम जनसरकारका विषयहरूलाई हामीले उठायौँ र उहाँहरूले त्यसमा आफूले गरेका काम र दृष्टिकोणहरू चाहिँ राख्नुभयो। त्यसमा कतिपय उहाँहरू पनि उहाँहरूलाई आफैलाई चित्त नबुझेको, अझ सन्तुष्ट नभएको कुराहरू पनि राख्नुभयो।
भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1 करोड 5 लाख बढी नागरिक संक्रमित बनेका छन्। 5,08,000 बढीको ज्यान पनि गएको छ। 56,93,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखेको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा कोरोनाको संक्रमण बढी देखिएको छ। झन्डै 2 लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना संक्रमणको दर बढिरहेको छ। कोरोना महामारीको त्रास बढिरहेका बेला नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयमा तयार गरिने सामग्री लिएर आउने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।